दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। हाम्रो देश नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कि भैँसी किनेर ल्याएकै हुन् त नेपालमा, कि भारतले नेपालको प्रधानमन्त्रीलाई भैँसी सरह हो भन्न खोजेको हो त? यस विषयमा नेपालका जनताले अहिले चर्चा परिचर्चा गरिरहेका छन् र नेपालमा भैँसी किनेर ल्याएको भन्दै धेरै आलोचना खेपिरहेको पनि देखिन्छ। किन यो भैँसी काण्ड आयो त आखिरमा? र रासपाका सभापति रवि लामिछानेले सदनमा बोल्दै गर्दा उनको साउन्डलाई म्युट गरिएको छ, आखिर किन गरियो त? ज्ञानेन्द्र शाहीले पनि यस विषयमा बुझ्दा खासै त्यस्तो जवाब आएको देखिँदैन। हाम्रो देश नेपालमा नेपाली जनताको लागि नेताहरू कहिलेसम्म बन्छन् त? प्रधानमन्त्री धेरै पटक हुन्छन्, तर नेपाली जनताको लागि प्रधानमन्त्री कहिलेसम्म बन्छन् त? अब जनताले बुझ्न जरुरी देखियो।